भन्दा फेरि म युनाइटेड किङडमकै विषयमा भन्छु। सबभन्दा सुरुको बेला उनीहरूको पार्टीहरू, सङ्गठनहरू, दलहरू थिएन, राजनीति गर्ने त्यस्तो ऊ थिएन। त्यो जमानामा खालि थियो त्यस्तै चर्चहरू थियो। चर्चकै पास्टर, त्यसकै के भन्छ फादरहरू अथवा नै त्यसको चाहिँ नियामक निकाय हुन्थ्यो। त्यो समाजलाई कसरी चलाउने, त्यहाँ मिटिङ बैठकहरू कसरी बस्ने, त्यसको कसलाई चाहिँ कुन व्यवस्थामा कुन कुन कानुन लगाउने, कोहीले बदमासी गरेको छ भने, कोहीले गैर कानुनी काम गरेको छ त्यसको सजाय तोक्ने भन्ने त्यो बेला चाहिँ वास्तवमा यस्तै चर्चहरूबाट नै सुरुवात भएको अवस्था थियो। त्यसपछि बिस्तारै बिस्तारै राजनीतिक सङ्गठनहरू, राजनीतिक दलहरू बन्दै गए। त्यो जस्तो विकसित देशमा एउटा धार्मिक संस्थाहरूबाट सुरुवात भएर र म 2019मा, 2019मा ब्राजिल गएको थिएँ। एक महिना जति एउटा हाम्रो क्याडर बेस्ड ट्रेनिङ थियो इन्टरनेसनली। त्यो हेर्दाखेरि त्यहाँ एउटा ठुलो ड्याम, अब हाम्रो देश पनि ऊर्जा क्षेत्रको लागि दोस्रो धनी राष्ट्र भन्छ। हाम्रो नदी खोलाहरूले पनि त्यति धेरै करेन्ट फाल्छ कि हामी विद्युत उत्पादनमा दोस्रो धनी। तर त्यो इजरायल चाहिँ हाम्रै देश जस्तो छन्, तर त्यहाँको पहाडहरू, हाम्रो पहाडहरू एकदमै अलगा अलगा छन्, चुचुरा चुचुरा कि त तराई बेस थोरै ल्यान्ड छ, थोरै तराई, त्यसपछि तीन भाग त हाम्रो पहाडै छ, नदी नै छ। अनि त्यो उहाँहरूको नदी चाहिँ खोल्सा जस्तो पहाड चाहिँ छन्, तर यति धेरै अल्गो चुचुरो छैन, अलिक ढिस्का ढिस्की पहाड। र त्यो पहाड र त्यो खोलाहरूलाई ड्याम चाहिँ ठाउँ ठाउँमा ड्याम, उहाँहरूले धेरै विद्युत उत्पादन गर्नुभएको छ, विकास पनि धेरै भइसकेको अवस्था छ। अनि त्यो ड्याम बनाउँदा एउटा ड्याम फुट्दाखेरि झन्डैको त्यहाँ 10वटा गाउँको मान्छेहरू, भनौँ न हजारौँको मान्छेहरू बगाएको, कति चाहिँ बेपत्ता, 270 जना त त्यो लेखामै छैन भनेर बेपत्ता भएको भनेर एउटा हामीले पनि उनीहरूलाई श्रद्धाञ्जली, कन्डोलेन्स दिनको लागि एउटा यस्तै चर्चमा पुगेका थियौँ। त्यहाँको जति 72वटा कन्ट्रीको हामी पार्टिसिपेन्ट थियौँ, त्यो सबै त्यहाँ पुगेको अवस्था थियो। अनि त्यहाँहरू स्टिल अब त्यहाँ त्यो संस्थामा के हेऱ्यो भने जति सामाजिक काम उसलाई राज्यसँग लड्नको लागि, राज्यसँग भन्नको लागि बिमाको व्यवस्था, घरबास त्यो बेपत्ता भयो, कानुनी रूपले पनि राज्यसँग पुर्याइदिने, स्थानीय सरकारलाईदेखि प्रोभिन्स सरकारलाई भन्न र स्टेट पुरा फेडरल सरकारलाई भन्नको लागि त्यो चर्चले नै अगुवाई गरिरहने। भनेपछि स्टिल कति मान्दो रहेछ तिनीहरूले त्यस्तो संस्थाहरूलाई। एउटा त्यो सामाजिक एनजिओ, आइएनजिओ पनि होइन, त्यो धर्मलाई यति मान्दो रहेछ कि जसले गर्दाखेरि समाजकै भनौँ न, समाजकै कानुनी रूपले लडिदिने, राज्यसँग भनिदिने, गरिदिने र विश्वास पनि यति धेरै कि त्यो मार्फतबाट जाओस् भनेर। त्यसकारण मैले भन्न चाहन्छु र यो कुनै पनि धर्म संस्कार, चाहे हिन्दू हुन्, चाहे इस्लाम हुन्, चाहे क्राइस्ट हुन्, चाहे तपाईँको किराँत हुन् अथवा अन्य धर्मावलम्बी, कुनै पनि धर्म संस्कारले हामीलाई बेविचार गर, ठगफुस गर, झुटो गर, अस्वस्थ प्रतिस्पर्धा गर भन्ने कसैले पनि भन्दैन। सबै धर्म संस्कारमा कसैले पनि काटमार गरेर कसैलाई हानि नोक्सानी पुर्याएर अगाडि बढ्नुपर्छ भनेर कुनै पनि धर्मले सिकाउँदैन। त्यसो भएको हुनाले चाहे यो तपाईँहरूको क्रिस्चियनहरूको यस्तो चर्च किन नहोस्, बुद्ध के अरे हरूको त्यस्तो गुम्बा किन नहोस्, हिन्दूहरूको त्यस्तो मन्दिर किन नहोस्, ठाउँ ठाउँमा अन्य हामी विभिन्न भन्छौँ के अहिले त शिव चर्चा, मानव धर्म विभिन्न छन्, ओम शान्ति किन नहोस्, त्यो सबैले चाहिँ एक खालको मलाई लाग्छ परमात्माले तपाईँहरूलाई सबैलाई जो पास्टर भएर आउनु भएको छ, जो तपाईँहरूले अगुवाई गरेर प्रशिक्षण गर्दै हुनुहुन्छ, सहजकर्ताको रूपमा तालिमहरू दिनुहुन्छ, त्यो तपाईँहरूलाई साँच्चीकै केही न केही रूपले नियुक्त गरेको छ के परमपिता अथवा परमेश्वरले तपाईँहरूलाई पक्कै पनि नियुक्त गरे जस्तो, एउटा एजेन्ट खटाए जस्तो, जसरी सरकारी कर्मचारी सरकारी तलब खाएर गर्छन्, तपाईँहरू निःशुल्क रूपले सेवा भावले निस्वार्थ ढङ्गले एउटा आफ्नै मनले लाग्नु भनेको एउटा केही न केही रूपमा भित्री छ नि त, भित्री युनाइट भयो, युनाइट पनि हुनु र त्यसरी खटिनु पनि, सहज कार्य गर्नु पनि, अगुवाको रूपमा काम गर्नु भने कतै न कतै चाहिँ कुनै न कुनै तरिकाले खटाएकै छ। र यदि हामी कुनै चर्चमा बिहानै निस्किन्छौँ, ढोग्छौँ। यदि चर्चमा कोही ढोगेर हिँडेको होला, कोही मन्दिरमा ढोगेर हिँडेको होला, कोही चाहिँ गुम्बा ढोगेर हिँडेको होला, तर त्यो दिन तपाईँले फटाइ गर्नको लागि मलाई लाग्छ मरिगए पनि तपाईँ यति धेरै ठुलो झुट, कसैलाई हानि हुने त कसैलाई हत्या गर्ने काम चाहिँ गर्न सक्नुहुन्न। यदि तपाईँ त्यो ढोगेर हिँड्नु भएको छ भने, सच्चा मनले प्रार्थना गरेर हिँड्नु भएको छ भने पक्कै पनि सक्नुहुन्न त्यस्तो व्यभिचार गर्न, असत्य बोल्न। त्यसकारण मैले भन्छु हरेक टोलमा हरेक ठाउँमा यस्तो चाहिँ गुम्बा होस्, चर्च होस्, मन्दिर होस् भनेर। त्यसकारण यो सबै आज जिसस क्रिस्टको एकदम जन्मोत्सव कति 25 डिसेम्बर होइन, जहिले मनाउने गर्नुहुन्छ संसारभरिको उसले। मैले अस्ति मात्रै भनौँ न 2-3 हप्ता अगाडि हेरेर पनि आइसकेँ। त्यो बेला यति झकी झकाउ उनीहरूले लाइटले ठुला ठुला राज्यले पनि सरकारले पनि स्थानीय त्यहाँ सरकारले पनि मेट्रोपोलिटनले गरेको अनि फेडरल सरकारले गरेको, प्रोभिन्स सरकारले लगानी गरेर त्यस्तो चाहिँ मेला चाहिँ भिडका भिड पनि हेरे त्यसरी गरेको अवस्था छन् भने यहाँ भएको साथीहरू पनि हर्षोल्लासको साथ म हेर्छु प्रत्येक साल। कहिले मैले एउटा न एउटा चर्चमा चाहिँ गएकै छु, कहिले फर्साईको चर्चमा, कहिले तपाईँ अम्झोकीको, कहिले कहाँको, कहिले औरा पनि कहीँ भनौँ न। त्यस बेला मैले चुनाव लडिरहँदाखेरि त्यो बेला यस्तो चर्चको साथी भाइ मैले धेरैमा त जान सकिनँ, 5-7वटामा जाँदाखेरि 65वटा जति चर्च चाहिँ हाम्रो क्षेत्रभित्र पनि मैले यही यो क्षेत्रमा 35वटा जिल्ला छ, के अरे वाडा छन्, 35वटा वाडामा चाहिँ 65वटा चर्च रहेछ। मलाई ठिकै लाग्यो। सबै धर्म संस्कारहरू फल्नु फुल्नुपर्छ, चाहे जताबाट होस्, मान्छे सिभिल बन्नको लागि। अहिलेको अवस्थाले हेर्नुहोस्, खानपान एकदम मिसावट, वातावरण दूषित, हरेक चिज दूषित, मन मस्तिष्क पनि दूषित। मन मस्तिष्क एकले अर्काको चिज सुहाउँदैन, एउटाले भनेको चिज अर्काले मन पराउँदैन। यस्तो होडबाजीको जमानामा, आणविक परमाणिक त्यस्तो जमानामा अणुबम परमाणु बम हात हतियार हुन त त्यो सहुलियतको लागि मानवहरूले त्यो के अरे बनाएको हात हतियारदेखि यो चिजबिजहरू हो, तर पनि यो चाहिँ विनाशको लागि जुन युज हुन्छ, खराब हुन्छ। त्यसकारण यो दुनियाँ चाहिँ अस्वस्थ दुनियाँ नै हो, प्रतिस्पर्धा होडबाजीको दुनियाँ हो। त्यसो भएको हुनाले यो समुदायलाई अथवा संसारलाई चाहिँ शुद्धिकरण गर्नको लागि यस्तो आध्यात्मिक पाठशालाहरू, आध्यात्मिक धर्मगुरुहरू, यस्तो रिलिजियस धर्मगुरुहरू, तपाईँहरू जस्तो पास्टरहरू, गुम्बाका पास्टरहरू, सहजकर्ताहरू चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ। यसलाई शुद्धिकरण गर्न, समाजलाई सिभिलाइजेसन बनाउनको लागि, सबैलाई ब्यालेन्समा राख्नको लागि चाहिँ यस्तो हुनुपर्छ भन्ने मलाई चाहिँ त्यसो लाग्छ। मेरो व्यक्तिगत धारणा पनि हो र हुनु पनि पर्छ। एउटा मैले साँच्चीकै मानेमा भन्नु पर्दाखेरि एउटा सामाजिक सेक्टरमा लागेको होस्, चाहे पोलिटिक्स सेक्टरमा लागेको होस्, चाहे अन्य सेक्टरमा लागेको होस्, यदि धर्म संस्कार सम्बन्धी केही न केही क्लासहरू लिएको छ भने पक्कै पनि उसले चाहिँ एकदम सुझबुझ पुर्याएर केही न केही काम राम्रै ढङ्गले गर्छ। अथवा नेटमा शुद्ध रूपले ऊ पोलिटिसियन मात्रै भयो भने त्यो त्यति शुद्धता रूपमा काम गर्दैन। त्यसकारण यसलाई ब्यालेन्स राख्नको लागि यस्तो धर्म संस्कार भएको यस्तो पाठशालाहरू ठाउँ ठाउँमा, यस्तो चर्चहरू, गुम्बाहरू, मन्दिरहरू हुनुपर्छ भनेर भन्दै तपाईँहरूको यो आजको दिन सुखमय रहोस्। विशेष गरेर जिसस क्राइस्ट हाम्रो जुन हामी आत्मैदेखि सबैले स्वीकारेका छौँ भगवान्, उहाँको पनि एकदम चिरकालसम्म अनन्तसम्म उहाँको लङ लाइफ, उहाँको सन्देशहरू बाइबलको आधारमा उहाँले दिनुभएको छ। इस्लामिकहरू कुरानको रूपमा दिएको छ, हिन्दूहरू भागवत गीतादेखि विभिन्न वेद पुराणको आधारमा सन्देशहरू दिएको छन्। यो सबै चिजहरू चाहिँ यो संसारमा फले फुले जस्तै उहाँले दिएको बाइबलको सन्देशहरू अझै उहाँको छोराछोरी पुत्र भनौँ न यस्तो परिवारहरू बढ्दै जाउन् भन्ने कामना गर्दै आजको दिन जिसस क्राइस्टको ह्याप्पी एन्ड मेरी क्रिसमस भन्दै म सबैलाई शुभकामना पनि दिन चाहन्छु र आज कार्यक्रमको सफलताको शुभकामना।